Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका रवि लामिछानेले प्रहरी समक्ष दिएको बयानमा आफू निर्दोष भएको उल्लेख गरेका छन्। प्राप्त उनको बयानमा भनिएको छ, मर्नु अघि बनाएका दुईवटा भिडियो हेर्दा उनले आफूलाई रवि लामिछाने समेतले मर्न बाध्य बनाएकोले आत्महत्या गरेको भनेको रहेछन्। सो कुरा उनले के कस्तो कारणले भनेका हुन् मलाई थाहा छैन। मृतक शालिग्राम पुडासैनी करिब 1.5 वर्ष पहिले दुई तीनवटा सान्दर्भिक सूचना ल्याएर हाम्रो कार्यालयमा आएका थिए। उनले राम्रो सूचना ल्याउन सक्ने सोचेर म र दीपक बोहराले उनलाई न्युज 24मा संवाददाताको रूपमा राख्यौँ। उनले पाउने सेवा सुविधाबारे मलाई केही थाहा थिएन। उनी निकै मेहनती, काममा खटिने र राम्रो सूचना ल्याउने गर्थे। कम्प्युटर चलाउन नजान्ने भएकाले उनले ल्याएका सूचनाहरूलाई युवराज कणेलले पुरा गरी समाचार बनाई मलाई दिन्थे। करिब 2 महिना पहिले उनले माउन्टेन टेलिभिजनमा मासिक 1 लाख रुपियाँ तलब पाउने गरी मार्केटिङको काम पाए। अब न्युज 24 छाडे भने पछि उनले सो टिभीमा मिसन न्युज भन्ने कार्यक्रम चलाउँछन् भन्ने थाहा पाउँदा मलाई किन ढाँटेको होला भन्ने लाग्यो। घटनाको 2-3 दिन पहिले हाम्रो क्यामेराम्यान अनिल ढुङ्गेलले हामी सबै कर्मचारीसँग भएका बेला शालिग्रामको प्रेमिका पनि भएको र उनकी प्रेमिकाले शालिग्रामबाट केही समस्या भोगिरहेको भनेर सुनाए। 2076 साउन 20 गते मेरो कार्यक्रम नभएकाले चाँडै सुते। भोलिपल्ट बिउजेर मोबाइल हेर्दा शालिग्राम मृत्यु सम्बन्धमा म्यासेजहरू 20 गते राति नै आइसकेका रहेछन्। उनले मर्नु अघि बनाएका दुईवटा भिडियो हेर्दा उनले आफूलाई रवि लामिछाने समेतले मर्न बाध्य बनाएको आत्महत्या गरेको भनेका रहेछन्। सो कुरा उनले के कस्तो कारणले भनेका हुन् मलाई थाहा छैन। उनले आफ्नी श्रीमती हुँदाहुँदै अस्मितालाई झुटो बोलेर प्रेम गरेको र पछि सबै कुरा थाहा पाएर टाढिन खोज्दा दुःख दिने, बाटो छेक्ने, मारिदिन्छु भनी डर देखाउने जस्ता कारणहरू गएकाले अस्मिता मैले चलाउने सिधा कुरा जनतासँग गई रवि लामिछाने समेतलाई तिम्रो बारेमा भनी सार्वजनिक गरिदिने भनेका कारणले सोही कुरा साँचो ठानेर मसँग चित्त दुखाई भिडियोमा समेत नाम लिई आत्महत्या गरेको हुनुपर्छ। मैले उनी विरुद्ध कार्यक्रम बनाउँदैछु भनेर कसैले भनिदिएको समेत हुन सक्छ। शालिग्रामले मलाई अत्यन्तै सम्मान गर्ने हुँदा मैले सम्मान गरेको व्यक्तिले उनका विरुद्ध कार्यक्रम बनाउने भन्ने भ्रामक कुराले उनको मन दुखेको हुन सक्छ। ममाथि आरोप लगाएको हुन सक्छ, तर मैले उनलाई आत्महत्या गर्नेसम्मको दुःख दिएको छैन र दिनुपर्ने कुनै कारण पनि छैन। उनकी प्रेमिका भनिएकी अस्मितासँग देखभेट भएको पनि छैन। प्रहरीद्वारा पक्राउ परे पश्चात मात्र देखे चिनेको हुँ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनले 2076 भदौ 8 गते बुझाएको मुद्दाको मिसिलमा समावेश छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.